कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
प्राय जसो सयपत्री फूलहरू हामी चाडपर्व विशेष खास गरी दशैं तिहारको समयमा फुलेको देख्ने गर्दछौं। तर काठमाडौँ मुगलिङ सडक खण्डमा पर्ने सिक्रे खोलाको नजिकै रहेको खेतबारीमा चैत्र वैशाख महिनामा पनि दशैं तिहार आए जसरी नै ढकमक्क सयपत्री फूलहरू फुलिरहेको देखिन्छन्। यहाँका खेतबारीमा प्राय वर्षको 12 महिना फूल फुलाउन सफल कृषक र फूल व्यवसायी हुनुहुन्छ पेमा डोल्मा लामा र उहाँको परिवार। आजको कार्यक्रममा हामी उही पेमा डोल्मा लामाले सञ्चालन गरिरहनु भएको व्यावसायिक सयपत्री फूल खेती र यसको बजारीकरण सम्बन्धीको उद्यमशीलतालाई यहाँहरू सामु प्रस्तुत गर्न लागिरहेका छौं। 2068 सालमा जनमुक्ति सेनाबाट शैक्षिक अवकाश पाउनुभएको रोल्पा जिल्ला थवाङ निवासी स्वास्थ्यकर्मी पेमा डोल्मा लामाका श्रीमानलाई सहरिया वातावरण र अर्काको अधीनमा रहेर काम गर्न मन नपरेपछि उहाँलाई स्वतन्त्र र हरियाली पेसाको रूपमा रहेको कृषि पेसा, जहाँ खेती गर्नको लागि न त कुनै सर्टिफिकेट चाहिन्छ न त कुनै लाइसेन्स नै, त्यही भएर स्वतन्त्र रूपमा गर्न सकिने पेसाको रूपमा कृषि व्यवसाय गर्न मन लाग्यो। श्रीमानको इच्छा चाहनालाई पूरा गर्नको लागि स्वास्थ्य क्षेत्रको जागिरलाई समेत छोडेर यो कृषि पेसा अँगाल्न र रमाउन पुग्नुभयो पेमा डोल्मा लामा। त्यही भएर उहाँहरूले यातायात, बजारको नजिक र स्वास्थ्य उपचारको लागि समेत सहज हुने हिसाबले धुनीबेसी नगरपालिका वडा नम्बर 9 लाई आफ्नो कर्मथलो बनाई 20 रोपनी जग्गालाई भाडामा लिएर विगत 10 वर्षदेखि जलजला कृषि तथा पशुपक्षी फार्म स्थापना गरी सयपत्री लगायतका फूलहरूको उत्पादन र बजारीकरण समेत गर्दै आइरहनु भएको छ।
धादिङमा यसलाई चाहिँ 10 वर्षदेखि कृषि व्यवसायमा आबद्ध भएर निरन्तरता लागिरहेको छु। 69 सालदेखि हालसम्म मैले यहाँ आएर कृषि पेसालाई एउटा स्वतन्त्र पेसा मानेर कृषि पेसालाई अँगालेर यसमा फिल्ड छनौट गरी गर्दै जाँदाखेरि अहिले यहाँको उत्पादन मैले विशेष गरेर फर्स्टमा मैले तरकारी नै उत्पादन गर्यो। काम गर्दाखेरि हेभी हुने, बजार मार्केटले समस्या हुने कारणले गर्दाखेरि अलिकति घाटामा लागेको कारणले मैले फेरि 4 वर्ष पुष्प व्यवसायमा आबद्ध भएर फ्लोरिकल्चर एसोसिएसनमा एउटा मेम्बर बनेर पुष्प विकास केन्द्र गोदावरीमा 7 दिनको तालिम लिइसके पछाडि एउटा पुष्प व्यवसायमा अलि हल्का हेभीहरू त्यति गर्नु नपर्ने र यसलाई मार्केट सप्लाई गर्न पनि हल्का भएको कारणले जहाँ पनि सप्लाई गर्न सक्ने भएको कारणले गर्दाखेरि र पुष्पको महत्त्व को बारेमा बुझेर यसको लाई चाहिँ यो पेसालाई पुष्प व्यवसायलाई अँगालेर 4 वर्ष अगाडिदेखि चाहिँ यो व्यवसाय निरन्तरता रेगुलर 12 महिना जस्तै उत्पादन गरेर सप्लाई गरिरहेको छु। र यसमा योभन्दा अगाडि त आफूले उत्पादन गरेर काठमाडौँको होलसेलहरूलाई जिम्मा दिने, उहाँहरूले आफै होलसेल सप्लाई गर्नुहुन्थ्यो। र त्यसमा यसमा मार्केट डमाडोल दसैँ तिहारमा अलिकति मार्केट उत्पादन बढी, मार्केट डमाडोल एउटा भएको कारणले गर्दाखेरि तिहार पछिदेखि म सहित मेरो समूहको चन्द्र सूर्य बहुउद्देश्य कृषक समूह सहितको सप्लाईमा पनि, होलसेल सप्लाईमा पनि म आफै नेतृत्व गरेर गरिरहेको छु। म मेडिकल पर्सन, म धेरै हस्पिटलहरूमा जब पनि गर्दै हिँडेको हो होइन। अनि मेरो श्रीमान जनमुक्ति सेनाको शैक्षिक अवकाश पाउनुभयो 68 सालमा, अनि त्यसपछि काठमाडौँ आउनुभयो। शैक्षिक अवकाशमा पाइसके पछाडि अब के गर्ने त, व्यवसाय त गर्नु पर्यो। विदेश जान सकेन, उहाँ अलिकति घाइते हुनुहुन्छ। म अरूको अन्डरमा यति वर्षसम्म बसेँ, तर अरूको अन्डरमा म काम गर्न सक्दिनँ।
म स्वतन्त्र पेसा भनेको कृषि नै हो, म सहरमा बस्न सक्दिनँ, म चाहिँ गाउँमै बसेर चाहिँ हरियाली भएको वातावरण भएको ठाउँमा र एउटा सबै स्वच्छ वातावरण भएको ठाउँमै बसेर चाहिँ म कृषि व्यवसाय गर्छु भन्नुभयो एउटा। अनि अर्को हामी कृषि व्यवसाय गर्न त अलिकति हाम्रो रोल्पामा त 65-66 सालसम्म त अलिकति रोडको अभाव थियो, अहिले त सबै सुविधा भइसकेको छ, विकास भइसकेको छ होइन। भ्यालीकै काठमाडौँकै छेउमा बसेर कृषि गर्नुपर्नेको कारण चाहिँ हामी दुवैको उपचार पनि गरिराख्नुपर्ने। अब जस्तै हामी एउटा कृषिमा लाग्यो, उत्पादन गर्यो, सेल्स पनि गर्दै गयो, आफ्नो उपचार पनि गर्दै गर्नुपर्ने भएको कारणले उहाँको पनि लगभग दीर्घरोगी नै हुनुहुन्छ। म आफू पनि दीर्घरोगी नै भएको कारणले गर्दाखेरि काठमाडौँको नजिक बसेर उत्पादन पनि एउटा काठमाडौँमै सुइटेबल हुने कुराहरू भएर उत्पादनलाई पनि भ्याली सहरमै सप्लाई हुने र सँगसँगै अब आफ्नो उपचारलाई पनि गर्ने भएर नै यो ठाउँलाई चाहिँ। अनि एउटा चाहिँ श्रीमानको कृषि पेसा भनेको स्वतन्त्र पेसा हो होइन। अब यसमा चाहिँ लाइसेन्स नचाहिने, अब जागिरै खानु पर्यो भने मात्रै सर्टिफिकेट चाहियो, तर पनि लाइसेन्स नचाहिने एउटा स्वतन्त्र पेसालाई रोजेर नै हामी यसमा चाहिँ आफ्नो, मैले काठमाडौँमा भ्यालीमा जब पनि गरेको थिएँ मेडिकलमै, हस्पिटलतिरै। अनि श्रीमानको इच्छा उद्देश्यलाई सहयोग गर्न सपोर्टको लागि
धुनीबेसीको यो क्षेत्रमा विगत 15-20 वर्ष अगाडिदेखि रोल्पावासीहरू आएर कृषि व्यवसाय गर्दै आइरहनु भएकोमा 19 जना रोल्पावासीहरू मिलेर चन्द्र सूर्य बहुद्देशीय कृषक समूहको गठन गरी समूहका सम्पूर्ण सदस्यहरू मिलेर लगभग 80-90 रोपनी जग्गामा बाह्रै मास फूलहरू उत्पादन गरी उहाँकै नेतृत्वमा काठमाडौँमा होलसेलमा सयपत्री फूलको आपूर्ति गरिरहनु भएको छ।
प्राविधिकै रूपमा उत्पादन हेरेर अथवा माटो हेरेर भूगोलको हिसाबमा हेरेर चाहिँ होइन, म आफू पनि एउटा कृषि अनभिज्ञ भएकै मान्छे हो, म त मेडिकल पर्सन हो होइन। तर यसमा मैले सिक्ने र अध्ययन धेरै गर्नुपर्ने भयो। यसमा चाहिँ आफन्तहरू हाम्रो अहिले समूहगतमा सबै रोल्पाको ग्रुपै हुनुहुन्छ, रोल्पा परिवारै हुनुहुन्छ होइन। उहाँहरू चाहिँ विगत लगभग 15-20 वर्ष अगाडिदेखि यहाँ चाहिँ कृषि व्यवसायमा लागिराख्नु भएको थियो। उहाँहरूसँगै चिनजान भएको कारणले गर्दाखेरि अन्य ठाउँमा हाम्रो चिनजान पनि भएन, ठाउँ सेलेक्ट छनौट पनि भएन। अनि यहीँ आएर उहाँहरूसँग चिनजान भएको कारणले गर्दाखेरि सबै वातावरण सबै मिल्ने भएको कारणले गर्दाखेरि नै यहाँ हामी ठाउँ छनौट भनौँ या छनौटै गरेर होइन, एउटा चाहिँ उस रूपमा चाहिँ गरेको हो। सबै भाडामै हो। 10,000 रोपनी पर रोपनीको 10,000देखि 12,000सम्म छ वार्षिक। हजुर।
अन्य बालीको तुलनामा सयपत्री फूल खेती गर्न केही फरक र सजिलो पनि रहेको छ। यसको खेती प्रविधि र व्यवस्थापनको बारेमा उहाँ यसरी बताउनुहुन्छ।
अब यो माघ फागुनमा रोप्यो, वैशाख जेठ असार टिपिन्छ अनि सकिन्छ, यो लास्ट हुन्छ। फेरि साउनमा रोपेपछि असोज कार्तिक मङ्सिर पुससम्म हुन्छ, ओपनमा 2 लट हुन्छ। यो लङ टाइम 3 महिनासम्म टिपिराख्न मिल्छ। यो अहिले हामीले लगाएको चाहिँ कलकत्ते हो होइन। यसको जात धेरै प्रकारको हुन्छ। यो कलकत्तेमा चाहिँ हामीले एउटा बिउ डाइरेक्ट इन्डियाबाटै निकालेर यहीँ बिउ राखेर बिरुवा बनाएर रोप्ने गरेको छ। अर्को चाहिँ डाइरेक्टै इन्डियाबाटै बिरुवा ल्याएर पनि रोप्ने गरेको छ। यसको जातहरू चाहिँ धेरै प्रकारको हुन्छ। यसको बिउ 15,000देखि 25,000सम्म पर केजी। लोकल रैथाने भन्दा यसको क्वालिटी धेरै समयसम्म टिक्ने, माला टाइपको पनि हुने, सजावटको ऊ पनि बुके पनि हुने होइन, लुजमा पनि प्रयोग हुने गरेर यसको धेरै आइटमहरू भेराइटीहरूलाई सप्लाई गर्न सकिन्छ। यसको खेती प्रविधिमा सजिलो छ, गोलभेडा खेतीभन्दा अलिकति सजिलो छ। व्यवस्थापनमा अब यसलाई पानी जम्यो भने मर्छ होइन। ठाउँलाई त अब जस्तै ड्याङ बनाएर हामीले 40 सेन्टिमिटरको रेसियोमा रोपेका छौँ होइन। ड्याङ उठाएर रोप्यौँ। अनि हाम्रो त यहाँ त सिँचाइ त कुलो हो, कुलो हालिसके पछाडि धेरै चाहिँ जरा कुहिएर डाँठ कुहिएर मर्ने समस्या आइयो। हामीले कृषि प्राविधिकहरूसँग पनि सल्लाह गऱ्यौँ, कसरी हामीले चाहिँ कम खर्च र राम्रो प्रविधिबाट उत्पादन गर्न सकिन्छ भन्ने तरिकाले गर्दाखेरि यसलाई अहिले चाहिँ हामीले नयाँ प्रविधिबाट गर्ने बेला अहिले ड्याङ बनाउने अनि मल्चिङ प्लास्टिक राख्ने, त्यसलाई चाहिँ 40 सेन्टिमिटरको रेसियोमा, टनेलमा हो भने 50 सेन्टिमिटरको रेसियोमा रोप्नुपर्छ होइन। अनि यो ओपनमा भएर 40 सेन्टिमिटरको उसमा चाहिँ रेसियोमा रोपिन्छ। र अब यसलाई गोडमेल पर्दैन, पटक पटक जोतिराख्नु पनि पर्दैन, अब झार गोड्नु पनि पर्दैन होइन। यसले दुई लटलाई हुन्छ, अस्ति माघमा राखेको अर्को माघसम्म यो हुन्छ। अब पटक पटक खन्ने, जोत्ने, ड्याङ बनाउने धेरै मान्छे लाग्दैन, धेरै धेरै खर्च हुँदैन। यसको फाइदा एउटा चिस्यान बसिरहेको छ। अर्को चाहिँ अहिले हामीले पानी कुलो हाल्ने बेला जति पहिला ओपनमा जति मर्थ्यो नि अहिले कम मर्छ। यसमा चाहिँ जाडो महिनामा हो भने हिट दिन्छ, गर्मी महिनामा हो भने चिस्यान राखिराख्छ र झार आउँदैन, गोडमेल गर्नु परेन, अर्को पटक यसमा जोतिराख्नु परेन। साउनमा झरी परेको हुन्छ होइन, कसरी जोत्ने, कसरी ड्याङ बनाउने, यसको फाइदाहरू चाहिँ यस्तो छ।
पढे लेखेको मान्छेले कृषि व्यवसाय गर्न हुँदैन भन्ने हाम्रो मानसिकता र सोचबाट अछुतो नरहेको हाम्रो समाजमा स्वास्थ्य पेसामा आबद्ध पेमा डोल्माले कृषि व्यवसायबाट नै आफ्नो उद्देश्य हासिल गर्नको लागि विभिन्न बाधा अवरोध र समाजका टीका टिप्पणीहरूलाई समेत व्यवस्था गर्दै अगाडि बढ्नु भएको छ। यसबाट उहाँले गर्नुभएको कामको कदर गर्दै साबिक कृषि ज्ञान केन्द्र धादिङबाट उत्कृष्ट राष्ट्रपति पुरस्कार समेत प्राप्त गर्न सफल हुनुभएको छ।
कृषिमा लाग्ने मान्छेहरू अनएजुकेटेड, नपढेको मान्छेहरू मात्रै लाग्छ भन्ने प्राय अहिलेसम्म पनि छ धारणा। पढे लेखेका मान्छे कृषिमा लाग्नुहुन्न, कुटो कोदालो गर्नुहुन्न भन्ने धारणाहरू त छ। तैपनि यसमा मैले कृषि व्यवसाय गर्दाखेरि धेरै सङ्घर्षहरू गएँ। जब म त्यत्रो एउटा सङ्घ संस्था देखि धेरै ठाउँमा काम गरेको र एउटा आफू पनि मेडिकल पर्सन भएर काम गरिरहेको मान्छे ठ्याक्कै कृषिमा आबद्ध भइसके पछाडि धेरैले घृणा गर्न थाल्यो। म चाहिँ कन्ट्याक्टविहीन भूमिगत जस्तो पनि बस्यो है। जुन दिन मेरो यो कृषि व्यवसायबाट उच्च स्तरमा पुगेर मेरो सफल हुँदैन तबसम्म म आफन्त सबैसँग चाहिँ भूमिगतै बस्छु भनेर बस्यो। पछि जब सरकारले अलिकति विशेष अनुदानको कार्यक्रमहरू एउटा उसहरूलाई हाइलाइट गरेर फोकस गर्दै लग्यो, अनि मैले पनि फर्महरू दर्ता गरेर गर्दै गइसके पछाडि जब साथीहरूसँग रिलेसन बढ्दै गएँ, कतिपयले यत्रो पढेको मान्छे किन त्यो कृषिमा लागेको त्यस्तो दुःख भनिएर पनि हिँडिराख्नु भएको थियो। पछि गरेपछि चाहिँ अहिले जुन मेरो यो सप्लाई एउटा चाहिँ मैले यसको फिल्डको उसहरू सबै नेटमा हालिसकेपछि उहाँहरूले चाहिँ एउटा प्रोत्साहन दिइराख्नु भएको छ। स्थानीय स्तरमा नगरपालिकासम्म गर्दाखेरि चाहिँ 2 वर्ष अगाडि चाहिँ समूहलाई 25 रोल मल्चिङ प्लास्टिकहरू वितरण गर्नुभएको थियो। हामीले चाहिँ खुसी साथ लिएर यसलाई चाहिँ प्रयोग गऱ्यौँ। अब हामीसँग त्यतिखेर ज्ञान पनि थिएन, उहाँहरूले सिकाइदिनु भयो, नगरपालिकाको कृषि प्राविधिक सरहरूले सिकाइदिनु भयो। धादिङ जिल्लामा त खासै व्यावसायिक रूपमा पुष्प खेती गर्नेमा अहिले यही धुनीबेसी नगरपालिकाको 1 नम्बर र 2 नम्बर वडा भनेको यता सीतापाइलापट्टि निस्किन्छ। हामी यो 9 नम्बर वडा हो। पुस, माघ, फागुन, चैत, वैशाखसम्म चाहिँ भ्यालीलाई यो सयपत्री फुल चाहिँ प्राय ललितपुर, काठमाडौँ, भक्तपुरलाई चाहिँ यहीँबाट नै पूर्ति भइरहेछ होइन। 80-81 को कार्यक्रम पुष्प व्यवसायलाई चाहिँ उत्कृष्ट पुरस्कार छनौटको लागि राष्ट्रपति उत्कृष्ट पुरस्कारको लागि पुष्प व्यवसायमा भनेर सूचना हाल्नुभएको रहेछ। अहिले कृषि ज्ञान केन्द्र थियो, अहिले कृषि विकास कार्यालय धादिङ भएको छ होइन। म खुसी लागेर ओहो एउटा चाहिँ पुष्प व्यवसायमा धादिङले पनि हामीलाई केही सहयोग गर्ने रहेछ भनेर निवेदन पेस गऱ्यौँ। म्याडमहरू आएर चाहिँ फिल्ड अवलोकन गरेर पनि मलाई छनौट गरेर उत्कृष्ट कृषक पुरस्कार पनि र प्रमाणपत्र पनि दिनुभयो। त्यसबाट मलाई चाहिँ मैले धादिङ जिल्लालाई आफूसहित अरूलाई पनि हाम्रो नजिक रहेको बजार नजिक भयो रहेको ठाउँ धादिङ जिल्लालाई एउटा चाहिँ अझ पनि उत्पादनमा विस्तार गरेर विभिन्न युवाहरूलाई यो पेसामा चाहिँ लगाएर गराएर चाहिँ अझ गर्नुपर्छ भन्ने चाहिँ प्रोत्साहन मिल्यो एउटा कृषि ज्ञान केन्द्रले चाहिँ सहयोग गरिएकोमा। र पछि फेरि एउटा थोपा सिँचाइ अन्तर्गतको कार्यक्रमहरू सूचना थियो, त्यसमा मैले निवेदन हाल्दाखेरि म्याडमहरूले मलाई सहयोग गर्नुभयो। अहिले थोपा सिँचाइको तल मैले थोपा सिँचाइ राखेको छु।
पुष्प विकास केन्द्र गोदावरीबाट फूल खेती सम्बन्धी तालिम लिनुभएको उहाँ फ्लोरिकल्चर एसोसिएसनमा समेत आबद्ध हुनुहुन्छ। साथै उक्त एसोसिएसनले पनि उहाँलाई विभिन्न विषयहरूमा दक्ष बनाउनको लागि सहयोग गर्दै आइरहेको छ।
3 वर्ष भयो फ्यानको फ्लोरिकल्चर एसोसिएसनको सदस्य बनेको। यसले विभिन्न ट्रेनिङहरू भयो भने एउटा चाहिँ ट्रेनिङमा आबद्ध गराउनुहुन्छ होइन, कसलाई कुन ट्रेनिङ आवश्यक छ भनेर आबद्ध गराउनुहुन्छ। उद्देश्य चाहिँ उत्पादन कसरी गर्ने, बजार व्यवस्थापन कसरी गर्ने, त्यसकै बारेमा पनि अलिकति मिटिङ हुने, सहयोग गर्ने, भइपरि आएका समस्याहरूलाई मिटिङ अथवा चाहिँ कन्ट्याक्ट गरेर सरसल्लाह गर्दै पनि अगाडि बढिरहेछौँ फ्लोरिकल्चर एसोसिएसनसँग।
फूल मन नपराउने मानिसहरू सायद बिरलै होलान्। त्यसमा पनि हाम्रा रीतिरिवाज, चाडपर्व र चालचलनहरूमा जन्मेदेखि मृत्युसम्म फूलको महत्व धेरै नै रहेको छ। फूल बिक्री हुने समय र सिजनका साथै यसबाट हुने आम्दानीको बारेमा बताउँदै व्यवसायी पेमा डोल्मा लामा।
बे वर्तमान पास्नेहरू हुँदाखेरि चाहिँ धेरै चल्ने, अरू केही चाडपर्व नपरेको बेला सोमबार मङ्गलबार बढी सप्लाई हुन्छ, अनि अरू बेला चाहिँ लिमिट हुने कुरा भयो। अनि अस्ति चैते दसैँ भयो, नयाँ वर्ष भयो, यो सरस्वती पूजा भ्यालेन्टाइन डे अथवा चाहिँ सरस्वती पूजा एकै दिन परेको बेला हामीले लगभग कस्टमरको मागहरूलाई धान्न नसकेको त्यस्तो हुँदो रहेछ। 40-42 लाखको बिक्री हुँदाखेरि त्यो खासै यकिन चाहिँ छैन, बजार रेट एक फिक्स छैन होइन, कहिले हाई हुन्छ कहिले लो हुन्छ। एउटा सरदरमा भन्नुपर्दाखेरि वार्षिक 40-42 लाखको 20 रोपनीबाट सप्लाई भयो, त्यसलाई खर्च कटाएर 20-22 लाख बस्छ।
यहाँ उत्पादित फूलको मुख्य बजार काठमाडौँ उपत्यका नै हो। विशेष गरी चाडपर्वको समयमा बजारमा फूलको बिक्रीमा समस्या भएको भन्ने समाचारहरू आइरहेका हुन्छन्। त्यो अवस्थाको सिर्जना र त्यसमा सरकारको भूमिका कस्तो रहनुपर्छ भन्ने बारेमा व्यवसायी लामा यसरी बताउनुहुन्छ।
पहिला त यहीँ उत्पादनको तयारी गरेर इन्डियाबाट अथवा चाइनाबाट ल्याएका सामानहरूलाई अलिकति रोक्नुपर्छ। र अर्को बजार रेट कस्तो छ भने आफू खुसी मनोगत छ कि मन लाग्यो व्यापारीले हाई बनाइदिन्छ, मन लागेन लो बनाइदिन्छ, मन लाग्यो सामान सर्टेज भयो हाई बनाइदिन्छन् व्यापारीहरूले। त्यो सरकारले तोकेको रेट होइन, कस्टमरले उपभोक्ताले युजै प्रयोगै गर्न नसक्ने खालको चाहिँ रेटमा बेच्ने। अनि उत्पादन धेरै भयो अथवा सिजन छैन भन्दैमा एकदमै लो रेटमा बेचेर कृषकको लगानी नै उठाउन नसक्ने खालको बनाउनेलाई चाहिँ समायोजन गरेर मिडियम रेट बनाएर सप्लाई गर्ने वातावरण मिलाउनुपर्छ सरकारले। उपभोक्तालाई पनि मार्न पर्ने, कृषकलाई पनि मार्न पर्ने। अहिले हामी बजार सप्लाईमा समूहको तर्फबाट छलफल गरेर बसेको पनि त्यही हो।
मानिस जन्मेदेखि मृत्यु पर्यन्तसम्म आवश्यक पर्ने फूल बढ्दो सहरीकरण र समय सापेक्ष मानिसहरूमा चाडपर्व मनाउने चालचलनमा आएको परिवर्तनले पनि सयपत्री फूल लगायतका अन्य फूलहरूको माग दिन प्रतिदिन बढिरहेको परिप्रेक्ष्यमा यस्ता प्रकारका फूल व्यवसायहरूलाई प्रोत्साहन गरी राज्यले बाहिरबाट आयातित फूललाई रोक लगाई स्वदेशमा नै उत्पादित फूललाई प्रवर्धन गर्नु जरुरत देखिन्छ।